गृहमन्त्री रवि लामिछानेको बोल्ड निर्णय, 48 घण्टाभित्र मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता गर्न निर्देशन। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीमाथि भ्रष्टाचारको आरोप। गृहमन्त्री रवि लामिछाने विरुद्धको रेटमा पुस 22 गते सर्वोच्चमा सुनाई। मन्त्री परिषदको पहिलो बैठकमै प्रचण्ड र रवि लामिछाने बीच ठाकठोक। जब देउवाले पूर्णबहादुर खड्का र प्रकाशमान सिंहको विकल्पमा निधि र महत्त्वलाई बालकोट खटाए तब उल्टियो राजनीति। गृहमन्त्री रविको ट्राफिक अनुशासन, सडकमा रातो बत्ती बल्दा गाडी रोक्ने, लेन क्रस नगर्ने। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट डा तोशिमा कार्की स्वास्थ्य मन्त्रीमा नियुक्ति हुँदै गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्चमा के हुँदैछ यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेले ल्याए डा तोशिमा कार्कीलाई स्वास्थ्य मन्त्रालय दिन। निवर्तमान प्रधानमन्त्री देउवाले धुम्बाराईमा भेटे भाडाको घर, भोलि बालुवाटार छोड्ने। 48 घण्टाभित्र व्यक्तिगत सुरक्षाकर्मी फिर्ता गर्न गृह मन्त्रालयको अल्टिमेटम। जसपाले भोलि संसदीय दलको नेता चयन गर्ने। रवि लामिछानेको पार्टीको बटलाइम यी 5 मन्त्रालयमा प्रधानमन्त्रीले 3 भन्दा नदिने। माधव नेपाल भन्छन् प्रचण्डले खोला तर्यो लौरो बिर्सिए जस्तै गरे, अर्को विकल्पमा जाउँसम्म भनेनन्। कर्णालीमा काङ्ग्रेस बिउ जागिँदा मुख्यमन्त्री पहिलो भन्दा प्रतिपक्षको कुर्ची समातियो। सरकारमा साझा कार्यक्रमका आधारमा एकीकृत समाजवादीले निर्णय लिने। माधवकुमार नेपालले पोखे प्रचण्डसँग गुनासो छोडेर गए जाउँ भनेनन्। प्रचण्डलाई बधाई दिँदै अमेरिकी दूतावासले भन्यो सहयोग गर्न सधैँ तत्पर छौँ। एमालेबाट को को हुँदैछन् त सम्भावित मन्त्री? मन्त्रालय बाँडफाँडमा राप्रपा र जसपाको निर्णय कुर्दै प्रचण्ड र केपी शर्मा ओली। राजनीतिलाई किन धमिलाइँदैछ प्रचण्ड? लुम्बिनीमा नयाँ गठबन्धनलाई सुविधाजनक बहुमत, मुख्यमन्त्रीको कुर्सीमा एमालेकी माओवादी हानथाप, राष्ट्रपतिमा सुभाष नेमाङकी अष्टलक्ष्मी शाक्य। सरकार बनेको दोस्रो दिन सत्तारूढ गठबन्धनमा विवाद, प्रचण्ड भन्छन् रविका धम्कीका कारण गृहमन्त्री दिए। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कसँग छलफल गरी निजी क्षेत्रका समस्या समाधान पहल गर्छु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। एमालेबाट मन्त्री बनेकाहरूलाई ओलीले दिए यस्तो निर्देशन। अन्तत अक्करमा पर्यो एकीकृत समाजवादी पार्टी जोगाउने मुस्किल, सरकारलाई फ्लोरबाट समर्थन गर्ला त? अर्थतन्त्र पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्ड क्याबिनेटका मन्त्रीले बढेको तलब नलिने। मन्त्री भएको 24 घण्टामै गृहमन्त्री रवि लामिछानेले गरे यति ठुलो घोषणा, भ्रष्टाचारका मुद्दाहरू अब उल्टाउने। एकाएक भ्रष्टाचारका फाइल पल्टाउँदै गृहमन्त्री रवि लामिछाने एक एक गरेर जेल हाल्ने चेतावनी। लामिछानेको सफलतामा उत्साह छ कि कालाकारिता क्षेत्र। र निर्वाचन आयोगद्वारा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति तोक्ने तयारी। भक्तपुरमा निशुल्क लोकसेवाको कक्षा सञ्चालन हुने। एमालेबाट यी हुन् सम्भावित मन्त्री। देउवाले भोलि बालुवाटार छाड्दै प्रदेश 1मा काङ्ग्रेस संसदीय दलको निर्वाचन पुस 15 गते। सन्दीप लामिछानेको सुनाई अहिले हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गृह मन्त्रालयले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत निजी सुरक्षामा खटिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको छ। मंगलबार मन्त्रालयका महासचिव सहसचिव एवं प्रवक्ता फणीन्द्र मन्त्री पोखरेलले एक विज्ञप्ति जारी गर्दै मातहत सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउन उक्त कार्यविधि जारी गरी कार्यान्वयन गरिएको मन्त्रालयले जनाएको हो। उक्त कार्यविधिमा तोकिए अनुसार बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीले निजी सुरक्षाकर्मीको सुविधा पाउने व्यवस्था छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोग राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरिसकिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनु हुन सबैमा अनुरोध गरिएको छ, विज्ञप्तिमा लेखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई नेकपा एकीकृत समाजवादी पर्ख र हेरको अवस्थामा पुगेको छ। प्रचण्ड नेतृत्वको सरकारले ल्याउने साझा न्यूनतम कार्यक्रमका आधारमा सरकारलाई समर्थन गर्ने वा नगर्ने निर्णय लिने तयारी गरेको हो। प्रधानमन्त्री प्रचण्डले सात दलको सरकारको तर्फबाट साझा न्यूनतम कार्यक्रम ल्याएर अगाडि बढ्ने तयारी गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत पाँच दलीय गठबन्धन छोडेर माओवादीले एमाले सहित सात दलको नेतृत्वमा गठबन्धन प्रधानमन्त्री भएपछि प्रचण्ड प्रधानमन्त्री भएपछि एकीकृत समाजवादी अलमलमा परेको छ। एमाले माओवादी सहितको सात दलको गठबन्धनमा जोडिन नसकेको एकीकृत समाजवादी प्रचण्डका भावी कार्यलाई हेरेर नजिक हुने वा टाढिने निर्णय गर्ने भएको हो। अहिले सत्तापक्ष वा प्रतिपक्ष कता बस्ने निर्णय भइ नसकेकाले पर्ख र हेरको अवस्थामा रहेको एकीकृत समाजवादीका उपाध्यक्ष परमेश हमालले बताएका छन्। हामी अहिले वेट एन्ड सीको अवस्थामा छौँ। अहिलेको गठबन्धन कसरी अगाडि बढ्छ त्यसलाई मात्रै समर्थन गर्ने वा नगर्ने निर्णय हुनेछ। सरकारको गुण र दोषका आधारमा निर्कल गर्छौं। हमालले भने तत्काल एकता गर्ने भन्दा पनि आफ्नै पार्टीलाई बलियो बनाउँछौं। आवश्यकता र औचित्यका आधारमा एकता र ध्रुवीकरणमा जाने हुन सक्छ। प्रचण्डलाई काङ्ग्रेसले धोका दिएको एकीकृत समाजवादीको निष्कर्ष छ। पहिलो चरणमै काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री दिने भद्र सहमति गरे पनि पालना नगर्दा गठबन्धन टुटेको निर्क्योल एकीकृतले निकालेको हो। काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै दावी गर्दा अहिलेको परिस्थिति आएको अध्यक्ष माधव कुमार नेपालको बुझाइ छ। त्यसैले पछिल्लो समय नेपाल प्रचण्ड भन्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बढ्ता चिडिएका छन्। नेपाल प्रचण्डसँग नजिक भएकाले सोमबार बेलुका किर्तिपुरमा रहेको पुष्पलाल स्मृति पार्कमा रहेको पुष्पलाल श्रेष्ठको शालिगमा माल्यार्पण गर्न पुगेका थिए। पुष्पलालको शालिगमा माल्यार्पण गर्ने क्रममा नेपालले प्रचण्डलाई स्वागत गर्नुका साथै बधाई तथा शुभकामना समेत दिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नयाँ राजनीतिक समीकरण मार्फत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै सत्ता गठबन्धनको ध्यान अब शक्ति बाँडफाँडमा केन्द्रित भएको छ। गठबन्धनको अध्यक्ष स्तरीय संयन्त्रको बैठक मार्फत शक्ति सन्तुलन सहितको भागबण्डा मार्फत सरकार विस्तारदेखि प्रदेश सरकार गठनको गृहकार्यमा दलका शीर्ष नेताहरू केन्द्रित हुने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली आज मंगलबार झापा जानु परेकाले दिउँसो बस्ने भनिएको नेताहरूको बैठक बेलुकासम्मलाई धकेलिएको छ। पहिलो चरणमा प्रधानमन्त्री, राष्ट्रपति र उपसभामुखमा एमाले र माओवादीले सहमति गरिसकेका छन्। ती पदबाहेक मन्त्रालयहरू, मुख्यमन्त्री, प्रदेश प्रमुख, संवैधानिक निकायका प्रमुख लगायतमा प्याकेजमा सहमति जुटाउने तयारी छ। नयाँ सत्ता गठबन्धनसँग सातै प्रदेशमा बहुमत रहेको कारण मुख्यमन्त्री, प्रदेश सभामुख, उपसभामुख सहितका पदमा हुने सहमतिलाई समेत चासोका साथ हेरिएको छ। त्यो बाहेक संसदीय समितिमा सभापतिमा पनि सत्ता साझेदार दलहरूबीच सहमति हुन पर्ने नेताहरूको भनाइरहेको छ। अध्यक्षज्यू आज झापा जानुपर्ने काम पर्यो, फर्केपछि मात्रै संयन्त्रको बैठक बस्ने तय भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले भन्यो बैठक बसेर छलफल गर्ने कुरा भएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच सोमबार भएको भागबण्डाबारे सामान्य छलफलमा नेताहरूले मन्त्रालय दावी गर्दा एमाले 10 देखि 11, माओवादी केन्द्रले 5 देखि 7, राष्ट्रिय स्वतन्त्र पार्टीले 5, राप्रपाले 3, जनमत र नागरिक उन्मुक्तिले दुई दुई मन्त्रालयको दावी गरेको स्रोतले बताएको छ। तर अन्तिम सहमति गर्दा त्यो संख्यामा फेरबदल आउन सक्ने उनीहरूको बुझाइ छ। त्यसमा पनि राप्रपा र जसपा सरकारमा नजाने पार्टी निर्णय नै भयो भने बाँकी दलहरूलाई बढी संख्यामा मन्त्रालयको भाग पर्ने नेताहरूको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीले काजकाजी मन्त्रालयहरू लिएर रिजल्ट निकाल्ने भन्दै आम अपेक्षा विपरीत एमाले नेतृत्वको नयाँ गठबन्धन सरकारमा सहभागी भएको छ। सरकार सहभागीसँगै उसले जनअपेक्षा पूरा गर्ने भन्दै जनतासँग प्रत्यक्ष जोडिएका कामकाजी मन्त्रालयमा आँखा लगाएको हो। रासोपाका सभापति रवि लामिछानेले गृह मन्त्रालय सम्हालिरहेकाले थप जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा र स्वास्थ्य मन्त्रालय पनि आफ्नो पार्टीलाई दिनुपर्ने कुरा गठबन्धनमा राखिरहेको छ। रासोपाले शिक्षा र स्वास्थ्य मध्ये एक मन्त्रालयमा पाउने लगभग निश्चित रहेको गठबन्धन निर्माणका सक्रिय रहेका एक नेताले बताएका छन्। उनका अनुसार ललितपुर क्षेत्रमा 3बाट निर्वाचित सांसद डाक्टर तोशिमा कार्कीलाई रासोपाले स्वास्थ्य मन्त्री बनाएमा एमाले पनि रासोपाले स्वास्थ्य मन्त्रालय दिन तयार रहेको छ। रासोपाभित्र स्वास्थ्य मन्त्रालयमा पाएका मन्त्री हुनका लागि डाक्टर तोशिमा कार्कीसँगै समानुपातिकबाट सांसद बनेकी डा चन्दा कार्कीले पनि दावी गरेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओली निकट स्रोतका अनुसार ओली स्वयं पनि डा तोसीमा युवा भएकाले उनका लागि स्वास्थ्य मन्त्रालय छान्न सकिने मनोविज्ञानमा पुगेका छन्। ललितपुर 3बाट प्रतिनिधि सभामा भारी मतान्तरले विजयी भएकाले पनि डा तोसीमा कार्की मन्त्री बन्ने दावी रासोपाभित्र प्रबल रहेको छ। यसअघि समानुपातिकमा सांसद छान्ने क्रममा रासोपाभित्र विवाद देखिएको थियो। सभापति लामिछानेले अब पार्टीबाट मन्त्रीका नाम तय गर्दा त्यो विवाद नहुने बताएका छन्। त्यसकारण पनि डा तोसीमा कार्की निर्विकल्प स्वास्थ्य मन्त्रीको दावेदार रहेको रासोपाका एक केन्द्रीय सदस्यले बताएका छन्। डा तोसीमाले स्वास्थ्य प्रणालीमा सुधारलाई प्रमुख एजेन्डा बनाएर चुनावी मैदानमा उत्रिएकी थिइन्। उनी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्जनको आकर्षण जागिर छाडेर चुनावी मैदानमा होमिएकी हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले नागरिकता र पासपोर्ट दुरुपयोग गरेको विषयमा अनुसन्धान गरिरहेका व्यक्ति नै उपप्रधानमन्त्री तथा गृहमन्त्रीमा नियुक्ति भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीमा नियुक्ति भएपछि उनको नागरिकता प्रकरणको अनुसन्धान के गर्ने भन्ने अन्यल सिर्जना भएको बेला आफू मातहतका निकायलाई अनुसन्धान गर्न खुला छाडिदिए पनि अनुसन्धान हुनेमा शङ्का उत्पन्न भएको छ। उनले आफैमाथि अनुसन्धान गर्न प्रहरीलाई छुट दिएको भन्दै सञ्चार माध्यममा भने पनि आफू पदमा रहँदा त्यसको छानबिनमा पर्ने असर र प्रभावबारे भने उनी मौन बसेका छन्। त्यति मात्रै होइन, सञ्चार माध्यमका अगाडि सार्वजनिक खपतका निम्ति नवनियुक्त उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मन्त्री परिषद भित्रै आफू प्रतिपक्ष बन्ने घोषणा गरेका छन्। मन्त्रीपरिषद बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीको प्रस्तावमा असहमति गरे त्यहीँबाट बाहिरिनु पर्ने नैतिक दायित्व पनि बिर्सेका छन्। साथै नवनियुक्त उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालयमा शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालय पुगेर लामिछानेले पदभार ग्रहण गरेका हुन्। उनले मन्त्रालयका अधिकारीहरूले तयार पारेको निर्णयमा हस्ताक्षर नगरी बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको न्यायका लागि अधिकतम पहल कदमी गर्ने पहिलो निर्णय गरेका हुन्। उनले गृहका अधिकारीहरूलाई निर्मला पन्तको न्यायका लागि अहिलेसम्म भइरहेको प्रयासबारे जानकारी गराउन भन्दै उनले उनको न्यायका लागि अधिकतम पहल गर्ने पहिलो निर्णय भएको लामिछानेको भनाइ छ। गृहका अधिकारीले हस्ताक्षरका लागि ल्याएको फाइललाई तत्काललाई थाती राख्न भन्दै उनले निर्मला पन्तलाई न्याय दिन अधिकतम पहल गर्ने गरी अर्को फाइल उठाउन निर्देशन समेत दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पनि पार्टी विभाजनपछि पहिलो पटक बोलचाल सुरु भएको छ। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा हिजो शीतल निवास पुगेका ओली नेपाल बीच संवाद भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण समारोहमा ओली र नेपाल एकै ठाउँमा बस्न पुगे। सँगै बसेका ओलीले नबोली बस्न सकेनन्। बोलचालको सुरुवात ओलीले गरे। उनले नेपालको स्वास्थ्यको विषयमा सोधे। शपथ ग्रहण भइरहेका बेला नै ओलीले नेपाललाई हातले कोट्याउँदै स्वास्थ्य अवस्थाका विषयमा सोधे। तपाई बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले कस्तो छ, ठिक हुनुभयो? ओली बोलेपछि नेपालले मुख खोले। उनले घरिघरि समस्या भए पनि अहिले सुधार हुँदै गएको बताएका छन्। नेपाल निमोनिया भएर टिचिङ अस्पताल महाराजगञ्जमा भर्ना भएका थिए। त्यसबेला नेपाललाई भेट्न तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड अस्पतालमै पुगेका थिए। शपथ ग्रहणपछि चियापानमा पनि ओली र माधव कुमार नेपालसँगै बसे। त्यो बेलामा पनि उनीहरूबीच कुराकानी भयो। दुवैबीच राजनीतिक घटनाक्रमका विषयमा पनि कुराकानी भएको थियो। ओलीले भने, म पनि किनारामा बसेर हेरिरहेको छु, नेपालले तपाईँ मात्र किन, म पनि किनारमा बसेर हेरिरहेको छु भन्ने जवाब दिए। ओलीले निर्वाचनमा विजयी भए पनि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष एवं प्रचण्डलाई फोन नै गरेर बधाई दिएका थिए। तर नेपाललाई भने ओलीले फोन पनि गरेका थिएनन्। 2078 वैशाख 30मा ओली र नेपालबीच चपली हाइटमा भेटघाट भएको थियो। त्यो भेटपछि सायदै ओली र नेपालबीच भेटवार्ता र कुराकानी भएको थिएन। नेपालले 2078 भदौ 2मा एमाले फुटाएर एकीकृत समाजवादी बनाएका थिए। ओलीले नेपाल नेतृत्वको पार्टीलाई स्वीकार गरेका छैनन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ सरकारको पहिलो मन्त्रीपरिषद बैठकले सेवाग्राहीले शास्ति बेहोर्नुपर्ने विभिन्न कार्यालयको सेवामा सुधार गर्ने निर्णय गरेको छ। हिजो सोमबार पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीपरिषदको पहिलो बैठकले राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स आदि वितरण हुने कार्यालयको सेवामा सुविधा गर्ने निर्णय गरेको हो। राहदानी बनाउन लामो लाइन बस्नुपर्ने हालको अवस्था अन्त्य गर्न र जनतालाई शास्ति नहुने गरी काम गर्न निर्देशन दिने निर्णय भएको छ। त्यस्तै लाइसेन्स दिने कार्यालयमा पनि भिड हुने अवस्थाको अन्त्य गर्ने निर्णय भएको छ। बैठकले अर्थतन्त्रमा सुधार, राजस्व चुहावट नियन्त्रण, सुशासन र जनतालाई परिवर्तनको अनुभूति दिने गरी सेवामा सुधार गर्ने पनि निर्णय गरेको छ। प्रधानमन्त्री दाहालले आफ्नो सरकारले जनतामा आशा जगाएको दावी गरेका छन्। मन्त्री परिषदको पहिलो बैठकपछि कुरा गर्दै उनले चुनावबाट जस्तो निर्णय आएको छ त्यसलाई मन्त्री परिषदले समेटेको छ जिकिर गरेका छन्। दाहालले भने, हाम्रो अगाडि थुप्रै जटिलता र चुनौतीहरू छन्, तर जनतामा आशा र भरोसा बढेको देखिएको छ। केही नयाँ गरी छाड्नेहरूको सङ्कल्प भएकाहरूले केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ। अर्थतन्त्रमा देखिएको जटिलतालाई सुधार गर्ने, सुशासन र जनताको सेवा प्रवाहमा केन्द्रित हुने बारे पहिलो बैठकमै छलफल भएको बताउँदै दाहालले राजधानी लाइसेन्स सेवा प्रवाह गर्ने कार्यालयमा लामो लामो लाइन रहेकाले देशका अगाडि रहेका समस्याहरू सम्बोधन गर्न केन्द्रित हुने विकल्प गरेको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संघीय संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागी नहुने भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको सत्ता गठनको बैठकबाट बाहिरिँदै अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी सरकारमा सहभागी नहुने जानकारी गराएका हुन्। उनले भने, हामी अहिले सरकारमा सहभागी नहुने भनेका छौँ, बाहिरबाटै समर्थन गर्ने निर्णय गरेका छौँ। राप्रपा सरकारमा सहभागी नहुने भएपछि अब गठबन्धनमा एमाले र माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सहभागी भएका छन्। त्यस्तै रासोपा, राष्ट्रिय स्वतन्त्र त्यस्तै स्वतन्त्र सांसदहरू अमर शेर कुमार सिंह र प्रभु शाहले पनि सरकारलाई समर्थन गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्रीमा नियुक्ति भएकोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपाल स्थित संयुक्त राज्य अमेरिकाका राजदूत डीआर थम्सनले बधाई तथा शुभकामना दिएका छन्। अमेरिकी राजदूत डीआर थम्सनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, नेपाल र अमेरिका बीचको 75 वर्ष लामो समझदारी अझ सुदृढ गर्न र लोकतन्त्र, मानव अधिकार तथा आर्थिक वृद्धिका लागि मिलेर काम गर्न अमेरिका आतुर रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गृहमन्त्री बालकृष्ण खाँडले पुष्पकमल दाहाल नेतृत्वको नयाँ सरकार बन्ने प्रक्रियालाई आफूले सजगतापूर्वक लिएको बताएका छन्। आज सोमबार मन्त्रालयमा आयोजित आफ्नो विदाई भेटमा बोल्दै काङ्ग्रेस नेता समेत रहेका गृहमन्त्री खाँडले नयाँ सरकार गठन प्रक्रियालाई देशले पनि सजगतापूर्वक लिनुपर्ने बताएका हुन्। उनले नवनिर्वाचित प्रधानमन्त्री दाहाललाई आफूले फोन मार्फत बधाई तथा शुभकामना दिएको उल्लेख गर्दै दाहाल नेतृत्वको सरकारलाई सबैले सहयोग गर्नुपर्ने स्पष्ट पारेका छन्। उनले भने, आम निर्वाचनपछि सरकार निर्माण गर्ने प्रक्रियामा केही परिवर्तनहरू पनि भएका छन्, गठबन्धनमा परिवर्तन पनि भएको छ। यसलाई देशले सजगतापूर्वक पनि लिनुपर्छ। तर सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मैले हिजो फोन गरेर बधाई तथा शुभकामना पनि दिएको छु र नयाँ सरकारलाई हामी सबैले मद्दत गर्नुपर्दछ। अब हाम्रो संवैधानिक व्यवस्थाले, दलीय प्रबन्धनले, राजनीतिक दलका नेता र कार्यकर्ताहरू दलमा आबद्ध रहनु त स्वाभाविक हो, तथापि सरकार भनेको सरकारकै निरन्तरता हो। गृहमन्त्री खाँडले राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत नै रहे पनि फरक नपर्ने अनुभूति समेत सुनाएका छन्। प्रधानमन्त्री कार्यालयमा रहेको सो विभागलाई गृह मन्त्रालय मातहत ल्याउन अझै पनि दबाव परिरहेका बेला उनले भने जहाँ रहे पनि फरक नपर्ने प्रतिक्रिया दिए।